Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु विजया 61650 को। गुड मर्निङ सर, आरामै हुनुहुन्छ? 18 वर्षको नानीको पाइल्स छ सर, औषधि खाएर रगत आउने समस्या हट्यो, तर कहिलेकाहीँ टोयलेट बस्दा सानो मासु निस्कन्छ, के सप्लिमेन्ट्सले हटाउन सकिन्छ? 8 महिनाको बाबु पनि छ सर भन्नुभएको छ। त्यसको लागि तपाईँले सर्वप्रथम त किनकि पाइल्स हुनु भनेको पहिला त कन्स्टिपेसन बिग्रेर हो। कन्स्टिपेसन बढ्दै गएर दिशा सुक्खा हुँदै जान्छ, अनि त्यसले दिशाको क्रममा तपाईँ कन्नुहुन्छ, अनि त्यसले बिस्तारै बिस्तारै मलद्वारमा अलिकति स्क्र्याच बनाइदिन्छ, घाउ जस्तो बनाइदिन्छ। हो त्यो घाउ नै बिस्तारै बिस्तारै बढ्दै जान्छ, बढ्दै गएर फेरि बिस्तारै त्यसमा मासु पलाउने आदि आदि समस्याहरू पनि हुँदै जान्छ। त यसरी पाइल्स को समस्या अगाडि बढिरहेको हुन्छ। त यसको लागि सर्वप्रथम त तपाईँले खानपानमा यदि तपाईँको फाइबरको कमी भयो भने पनि यस्तो प्रकारको समस्या हुन्छ। फाइबर भनेको एक यस्तो चिप्लो पदार्थ, खानामा हुने चिप्लो पदार्थको कमीको कारणले पनि तपाईँलाई प्राय प्राय कन्स्टिपेसनको समस्याहरू भइरहेको हुन्छ। त सो यसको लागि त नम्बर 1 तपाईँले फाइबर नै प्रयोग गर्नु, फाइबर, डाइट्री फाइबर, अथवा खानपानमा पनि कुनै यस्तो चिप्लो चिज, जुन चिज तपाईँले खाँदाखेरिमा त्यसमा चिप्लो चिज हुन्छ, त्यो चिज तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि हामीले खाना खाँदा पनि रोटी अथवा गहुँको रोटी अथवा तपाईँको चावल भात खान सक्छौँ। तुलनात्मक रूपमा तपाईँले यदि रोटी प्रयोग गर्दै हुनुहुन्छ, रोटी तपाईँले आँटा पनि गुथेर हेर्न सक्नुहुन्छ, त्यसमा चावलको तुलनामा चिप्लोपन त्यसमा ज्यादा हुन्छ। त सो पाइल्सको लागि यदि रोटी तपाईँले खान सक्नुभयो भने राम्रो हुन्छ, किनकि त्यसमा चिप्लो पदार्थहरू ज्यादा हुन्छ अथवा फाइबरको मात्रा त्यसमा ज्यादा हुन्छ। ठिक छ। हो त्यस्तै चिप्लो पदार्थ चिजहरू तपाईँले प्रयोग गर्न सक्नुहुनेछ नम्बर 1 त। अब त्यस्तो सामान्यतया अरू खानपानमा तपाईँले धेरै पाउन सक्नुहुन्न पर्याप्त रूपमा, त त्यसको लागि तपाईँले डाइट्री फाइबर नै प्रयोग गर्नुहोला। फाइबरलाई प्रयोग गर्नु, फाइबरलाई दिनमा 1 अथवा 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, धेरै पनि होइन, बस दिनमा 1 अथवा 2 पटक एक गिलास पानीमा राम्रोसँग घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नोनी। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक प्रयोग गर्न सक्नुहुनेछ। बाँकी डाइट्री फाइबरलाई तपाईँले खाना खानुभन्दा 1-2 घन्टा पहिले अथवा खाना खाएपछि 1-2 घन्टा पछि लिनुहोला। खाना खानुभन्दा तुरुन्तै पहिला पनि नलिनु, किनकि फेरि तपाईँको भोक लाग्दैन राम्रोसँग। फेरि खाना खाएपछि तुरुन्तै लिँदाखेरि पनि तपाईँको, किनकि फाइबर भनेको सामान्यतया नपच्ने कार्बोहाइड्रेट टाइपको हो यो है, त सो यो सामान्यतया डाइजेस्ट हुँदैन, त सो यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को तपाईँले एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल तपाईँले एलोभेराको प्रयोग गर्न सक्नुहुन्छ। साथमा यदि आँवला पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल आँवलाको पनि प्रयोग गर्न सक्नुहुनेछ। त यसरी 18 वर्षको नानी भन्नुभएको छ, सो डेफिनेटली तपाईँले एकदम बेटर रिजल्ट पाउन सक्नुहुनेछ। पानी पर्याप्त रूपमा पिउनु। अनि 8 महिनाको बाबु पनि छ भन्नुभएको छ। 8 महिनाको बाबु मतलब बच्चा होला, 8 महिना भइसकेको छ। अब तपाईँले खाएर अब दुध पिलाउनमा केही असर पर्यो भने छोड्नु, अदरवाइज त्यस्तो केही पनि फरक पर्दैन। कृष्ण थापाजीको क्वेसन चाहिँ, हेलो सर गुड मर्निङ, म इमाडोलबाट नयाँ हो, भर्खर जोइन गरेको। मैले अनिन्द्रा, भिटामिन डी को कमी र कन्स्टिपेसनको प्रब्लम छ, मेडिसिन लिने के मेडिसिन लिने होला प्लिज बताइदिनु भन्नुभएको छ। अनिन्द्रा, भिटामिन डी को कमी अनि कन्स्टिपेसन, अब यो दुइटैको लागि एक त तपाईँले स्पिरुलिना प्रयोग गर्नु। स्पाइरुलिना खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले स्पिरुलिनालाई प्रयोग गर्न सक्नुहुनेछ। साथमा तपाईँले नोनी पनि प्रयोग गर्नु। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि अनिन्द्राको समस्या अथवा भिटामिन डी को कमी, कन्स्टिपेसन, यो सबैको लागि क्लिन्जिङको लागि पनि यसलाई राम्रो काम गर्ने भएको कारणले तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। साथमा तपाईँले एलोभेरा पनि प्रयोग गर्नु। एलोभेरा खाना खाएपछि बिहान बेलुका 2 पटक एलोभेरालाई पनि लिन सक्नुहुन्छ। साथमा नोनीलाई प्रयोग गर्नु। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ।
भने अलिकति साथमा तपाईँले क्याल्सियम, भिटामिन डी पनि कमी भन्नुभएको छ, भिटामिन डीको कमीको लागि तपाईँले क्याल्सियम पनि प्लस गर्न सक्नुहुनेछ। क्याल्सियमलाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले एक एक ट्याब्लेट दिन सक्नुहुनेछ। त स्पुना अनि क्याल्सियम एकसाथ दिँदाखेरिमा यदि तपाईँलाई त्यस्तो केही असर पऱ्यो भने अलिकति 1 घन्टा लगभगको ग्याप दिएर लिनुहोला स्पुना र क्याल्सियम चाहिँ, किनकि स्पुनामा अलिकति हाई धेरै आइरन हुनुभएको कारणले आइरन र क्याल्सियमलाई एकसाथ लिँदाखेरिमा कहिलेकाहीँ फेसमा शरीरमा अलिकति सुन्निएको जस्तो पनि हुनसक्छ। त्यस्तो भयो भने तपाईँले अलिकति ग्याप दिनु, अदरवाइज केही फरक साथमा लिँदा पनि केही फरक पर्दैन, किनकि स्पुनामा केवल आइरन मात्र हुँदैन, कयौँ अन्य मिनरल भिटामिन्सहरू पनि भएको कारणले तपाईँले दिन पनि सक्नुहुनेछ। सुबन्धु ढुङ्गाना, शुभ ढुङ्गाना भन्नुभएको छ सायद। नमस्कार सर, 14-15 वर्षको उमेर भएकोले एलोभेरा खान मिल्छ कि मिल्दैन? मिल्छ, आरामले मिल्छ, किनकि एलोभेरामा पर्याप्त फाइबर्स पनि हुन्छ, कयौँ यस्ता प्रकारका मिनरल भिटामिन्सहरू पनि हुने भएको कारणले तपाईँले एलोभेरालाई अवश्य प्रयोग गर्न सक्नुहुन्छ। यो उमेरका बच्चाले केही फरक पर्दैन। सुमन लामा ब्लगजीको क्वेसन छ, good morning sir, rice bran तेलले क्यान्सर गराउँछ भन्ने मूर्खहरूको लागि एउटा दमदार भिडियो बनाइदिनु न प्लिज भन्नुभएको छ। अब यो भिडियो कहाँनिर गएर लुक्ने हो, अब तपाईँले क्वेसन एन्सरमा अलिकति लामो समयसम्म हेर्नुभयो भने त भइगयो। अब यस्तो छ, अब यसको प्रश्न भनेको जसले पनि यस्तो भनेका छन् उनीहरूलाई तपाईँले सोध्न सक्नुहुनेछ कि क्यान्सर कसरी बन्छ, किन बन्छ, के कारणले बन्छ, के प्रमाण छ क्यान्सर बन्छ भन्ने, अथवा कसले भन्यो, त यो चिज तपाईँले सोध्न सक्नुहुन्छ, ठिक छ। किनकि जसले भनिरहेछ यदि त्यत्तिकै कुतर्क गरिरहेछ त हलमा लिन्छ हैन। अब कुतर्क गर्नेको त कुनै उपाय नै छैन, मूर्खदेखि दैव डराउँछन् भने यस्तो टाइपको हैन। त यस्ता बेकुफहरूको मुख लाग्नुभन्दा चुपचाप बस्ने, इग्नोर गर्दै जाने बेस्ट हुन्छ। त बाँकी राइस ब्रान ओइलले क्यान्सर गराउँछ भन्ने यस्ता मूर्ख व्यक्तिहरूको लागि यति नै हो कि तपाईँले एउटा वैज्ञानिक कारण दिन सक्नुहुन्छ। धरतीमा उपलब्ध जति पनि चिल्लो पदार्थहरू छ, चिल्लो चिज छ, चिल्लो चिज पनि तपाईँलाई चाहिन्छ शरीरमा, एक लिमिटेड मात्रामा तपाईँले चाहिन्छ। लगभग हर दिन लगभग 25-30 ग्राम अथवा नर्मली 50देखि 60 ग्राम तेल तपाईँको शरीरलाई आवश्यकता पर्छ, चिल्लो पदार्थ तपाईँको शरीरलाई आवश्यकता पर्छ। त अन्य चिल्लो पदार्थहरूमा कैयौँ प्रकारका कोलेस्ट्रोलको मात्रा धेरै हुन्छ, ट्राइग्लिसराइड्स बन्ने मात्राहरू धेरै हुन्छ, हो त्यो कारणले समस्याहरू आउँछ। बाँकी राइस ब्रान ओइलमा यसको मात्रा एकदम ब्यालेन्स हुन्छ, सबैमा एकदम ब्यालेन्स हुन्छ, सफा फुफा मुफा भनिन्छ। यो तपाईँले वैज्ञानिक कारण दिनु, तपाईँले चाहे त गुगलमा गएर टाइप गर्न सक्नुहुन्छ, धरतीमा उपलब्ध एकमात्र तेल जुन तेलमा सेचुरेटेड, अनसेचुरेटेड र मोनोसेचुरेटेड तिनै प्रकारका फ्याटी एसिड्सहरू ब्यालेन्स हुन्छ। अन्य हर तेल घिउमा यो सबै फ्याटी एसिड्सहरू डिसब्यालेन्स भएको हुन्छ। त्यो कारणले डक्टर्सले पनि केही समस्या हुने बित्तिकै तेल खानाबाट रोकेको हुन्छ। कारण त्यही हो, किनकि हर प्रकारका तेलहरूमा तपाईँको यो सबै फ्याटी एसिड्सहरू ब्यालेन्स भएको तपाईँले पाउनु हुँदैन। भने हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि अर्को तेलमा हुने एन्टिअक्सिडेन्ट निकै नै महत्त्वपूर्ण हुन्छ। तिनवटा एन्टिअक्सिडेन्ट्स महत्त्वपूर्ण छ, त्यसमा ओरिजिनल टोकोफेरोल, टोकोटेरोल। त यो तिनटै एन्टिअक्सिडेन्ट्स यदि कुनै पनि एउटै सिङ्गल तेलमा उपलब्ध छ भने त्यो पनि फिजिकली रिफाइन्ड राइस ब्रान ओइलमा छ। ध्यान राख्नुहोला, दुई तरिकाले रिफाइन्ड हुन्छ। यदि तपाईँले केमिकल रिफाइन्ड भएको तेल लिनुभएको छ त त्यसले त क्यान्सर बनाउँछ, मार्केटको अन्य तेलले पनि क्यान्सर बनाउँछ, यसले पनि क्यान्सर बनाउँछ। तर यदि फिजिकली रिफाइन्ड राइस ब्रान ओइलले तपाईँले प्रयोग गर्नु भएको छ भने यो तपाईँको शरीरको लागि औषधिको काम गर्छ। यसलाई इमान्दारीपूर्वक सही तरिकाले तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बाँकी जति पनि अन्य तेल छ लगभग 100 डिग्री टेम्परेचरमा त्यो बोइल हुन्छ, त्यसका पोषक क्षमताहरू त्यहीँ नष्ट हुन थाल्छन्। भने एउटै मात्र तेल हो जुन तेलको बोइलिङ टेम्परेचर छ नि 232 डिग्रीभन्दा धेरै छ हैन, 232 डिग्रीसम्म पनि यो तेल जल्दैन, हो त्यो कारणले यसको पोषण क्षमता कहिले पनि नष्ट हुँदैन। त यसर्थ पनि खाद्य तेल मध्येमा सबैभन्दा सर्वोत्तम तेलको रूपमा यसलाई मानिन्छ। अरूको लैलाइमा नलाग्नु, उसलाई प्रश्न गर्नु के कारणले भनेर सोध्नु है, कारण दियो भने त फेरि त्यसको बारेमा पनि हामी पनि सोध गरौँला। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट यदि बेस्ट बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नु, भिडियो पुरानो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.